आज चाहिँ साथीहरू म दाउरा मार्नु भनेर हिँडेको जङ्गलतिर, बर्खाको लागि बर्खे दाउरा मार्नु भनेर हिँडेको साथीहरू। माथितिर ठुलो जङ्गलमा जानु डर लाग्छ साथीहरू, त्यही भएर पारी यतातिर यो जङ्गलमा चाहिँ जानुपर्ने हो साथीहरू। यो जङ्गल चाहिँ फेरि रानी वन अरे, पहिलादेखिको बाँदरले यस्तो इस्कुस खाछ बाँदरले, बाँदरबाट नै रानी वन अरे। अनि त्यहाँ चाहिँ खासमा चोर्नु जाने हो दाउरा चाहिँ। यता चाहिँ माथि ठुलो वनमा जाने बाटो, म चाहिँ यतातिर लाग्ने हो। यतातिर गएर त्यहाँ गुराँसको दाउरा काट्ने हो साथीहरू। दुईवटा कति हुन्छ चोर्नुपर्छ, हल्ला गर्नु हुँदैन, बिस्तारै बिस्तारै काट्नुपर्छ। फेरि डाँट्छ, पैसा लिन्छ गाउँलेले सुन्यो भने, त्यही भएर दाउरा चोर्ने हो साथीहरू। चरा उड्दैछ, जङ्गलमा चराको आवाज। हेर्नु साथीहरू, यहाँ चरालाई हेर्नु, जङ्गलमा यस्तो चरा छ, पिचिर पिचिर उड्दैछ। आफ्नै संसारमा घुमिरहेछ चरा। यसरी चरा चुरुङ्गी पाइन्छ साथीहरू हाम्रोतिर चाहिँ। ल, सर्ने बेलामा चाहिँ उडिरहेछ। चरा उडिरहेछ, चरा उडिरहेछ। पानी ल्याएको छ सिँचाइको लागि। चराहरू। उड्दैछ चराहरू। बाजेको जङ्गलमा पुरै चरा पाइन्छ साथीहरू। हाम्रो चाहिँ खासै जङ्गल पनि होइन, यो बारी छेउ नै हो, बारी नै हो यो। अहिले चाहिँ यो पाखा हो, यसमा चाहिँ कमाइ खासै लाउँदैन पहिलादेखि नै, घाँस वाँस यताउता मात्रै काट्ने हो। अनि घाँस काट्ने ठाउँ हो चाहिँ प्राइभेट हो।
चाहिँ ल्याएको छ स्कुलको लागि पानी। यो ढप्पु बनाएको यहीँको यहीँ छ, ढप्पु पनि यहीँ छ। खोला हो, यस्तो खोला छ यहाँतिर कि चाहिँ। पहिला चाहिँ यो घट्टा थियो अरे, पहिलादेखि नै घट्टा थियो अरे यो खोलामा चाहिँ। अनि त्यहाँबाट हामीले थापारा पनि घट्टा थियो, त्यही भएर यसलाई चाहिँ घट्टे खोला भन्दो रहेछ। घट्टे खोला, घट्टा भएको भएर नै घट्टे खोला अनि दम्फा खोला भन्दो रहेछ। दम्फा खोला अनि घट्टे खोला यस्तो छ। यो खोलामा माछा पनि पाइन्थ्यो, अहिले माछा चाहिँ सिद्धिएछ, छैन। पाहा चाहिँ पाउँछ होला, तर अहिले त सकिँदैन साथीहरू पाहा खोज्नु। अलि भोलि पर्सि हिउँदोमा सकिन्छ। यहाँ कसले के पकाएर खाएको यसरी आगो फुकेछ, के पोलेर खाएको नि। यो चाहिँ बारी हो साथीहरू, यो चाहिँ बारी हो। पहिला खेती लाउँथ्यो, अहिले अलैँची रोप्या हो, अलैँची पनि छैन। अलैँची रोपेर अनि यो उत्तिस चाहिँ छहारी हुन्छ भन्ने र त्यतिखेर छहारीको लागि उत्तिस रोपेको, अहिले उत्तिसले सबै अलैँची खायो। अलैँची एक बोट यहाँ यस्तो छ अलैँचीको तालमाल। अलैँची छैन साथीहरू यहाँ। यहाँ पहिला पुरै कमाइ गर्ने ठाउँ हो। भूकम्प पछाडि रोपेको उत्तिसहरू यत्रो भइसक्यो। अब यो दाउरा कसैले खोज्ने होइन। ऊ यहाँ मुनि चाहिँ छ अलिकति अलैँची। यहाँ चाहिँ अलिकति त्यहाँ रुख छैन नि त, त्यही भएर अलैँची छ यहाँ चाहिँ, यति छ अलैँची दुई चार। हाम्रो मामाहरूको जग्गा पर्छ। पहिला यता पुरै कमाइ लगाएको ठाउँ हो, तर अहिले चाहिँ सबैजना कता कता गए। अब मामा पनि बुढो हुनुभयो, अनि त्यही भएर अहिले खेती गर्न सक्नुहुन्न। यसरी जिलौटोहरू यसरी पोल्छ। यस्तो जङ्गल भइसकेको छ बारी पुरै। ओडार दाउरा साउरा राख्थ्यो पहिला यतातिर, अहिले त कोही मान्छे त छैन गाउँघरमा, के को दाउरा राख्नु साथीहरू, त्यही भएर अहिले छैन। यस्तो छ बारीको हालत। जिलौटो पोल्दै घाँस चाहिँ बारी पुरै बारी हो, यस्तो जङ्गल। ल हेर्नुहोस् त, यस्तो जङ्गल छ पुरै। ल यतिर घाँस काट्नु छ हिजो अस्ति भाउजूले। सबै जङ्गल यसरी भइसक्यो, जङ्गल भइसक्यो साथीहरू, जङ्गल भइसक्यो बारी। यहाँ चाहिँ अलैँची रोप्नुपर्छ दाइले। अलैँची रोपेको यो अलि सुक्खा ठाउँ भएर छैन। यहाँ पनि दुई जङ अलैँची छ, छैन। बाँस रोप्नु भएको छ यहीँ पुरै। यतातिर चाहिँ अब जङ्गल एरिया हो। अनि यहाँ माथि दम्सीको दुलो देखाउँछु साथीहरूलाई। दम्सी मार्ने दुलो हाम्रो चाहिँ दम्सी आउँछ बेला बेलामा। अनि मार्ने यो दुलो दम्सी बस्ने घर हो यो। यस्तै हामीले बन्दुक लाएर दम्सीलाई यसरी यहाँ पासो थाप्ने ठाउँ बनाएको छ फेरि। अस्ति भर्खरै पनि पारेको दुईटा पासोमा दुम्सी। यो पालिलाई यति नै होला जस्तो छ दुम्सी। पोहोर पनि दुईटा मात्रै हो मारेको। के हिँड्ने चाहिँ के हो चाहिँ फेरि, के हिँड्ने चाहिँ के हो? ओह्रालो ओह्रालो छ नि त, यसरी ओह्रालो छ, ओह्रालोतिर घुम्ने हो दुम्सी। यो पनि जङ्गल हो यतातिर, यी विश्वभरि यो यतातिर पनि दुम्सी, यो पनि दुलो हो दुम्सी बस्ने। यतातिर चाहिँ त्यति बस्दैन, त्यहाँ तलै बस्ने हो दुम्सी चाहिँ। यहाँ पनि बस्छ दुम्सी। यहाँ चाहिँ यसरी बन्द गरिएछ, यहाँ चाहिँ अलि सकिँदैन नि त मार्न दुम्सी, यो चाहिँ बन्द गरेछ। अहिले दाउरा चाहिँ माथितिर काटेर यहाँ चाहिँ ल्याउनुपर्छ, यहाँ ल्याएर चाहिँ चिर्ने हो। फेरि माथि जङ्गलतिर अलि मान्छेले कराउँछ, गाली गर्छ, चोरेको दाउरा नि त, चोरेर ल्याउनु पर्ने हो, चोरेर ल्याउनु पर्ने। त्यही भएर माथितिर चाहिँ चिरिराख्नु हुँदैन साथीहरू, यहाँ तल नै झार्नुपर्छ। दाउरालाई। जङ्गल जङ्गल छ। जङ्गलमा कालिज मृग पनि पाइन्छ। जङ्गलमा कालिज खाइसक्यो जस्तो छ अस्ति नै केटाहरूले। यस्तो छ जङ्गल। त्यो परबाट देखाएको जङ्गल आइपुग्यो साथीहरू चाहिँ यस्तो छ होइन। यस्तो जङ्गलमा दाउरा तल जाने, माथि माथि काट्नु जानुपर्छ। दाउरा अलिक माथि नै छ, यहाँ यतातिर पनि छ छन चाहिँ, यता अलिक काट्नु हुँदैन। यतातिर पनि छ अलिक ठुलो ठुलो रुख, त्यो चाहिँ काट्नु हुँदैन अहिले। माथितिर जानुपर्छ काट्नलाई। यहाँ पनि कुन चाहिँले काटेछ, यस्तो ठुटो बनाएको छ। पहिला जस्तो भए यो ठुटो के राख्थ्यो साथीहरू, मान्छे धेरै हुँदाको बेला यो ठुटो पनि सबै काटेर लान्थ्यो। अहिले चाहिँ मान्छे नभएकोले गर्दाखेरि कसैले लाँदैन। यस्तो छ जङ्गल, जङ्गलमा साथीहरू अब चाहिँ यतै काट्ने हो। यो हेरेर काट्नुपर्छ, हेर्नुपर्छ अनि बिस्तारै काट्नुपर्छ, हल्ला गर्नु हुँदैन।
लगाएर नि फेरि अहिले माग्छ यस्तो साथीहरू। काट्नु पर्ला जस्तो लाग्यो। कस्तो छ, काट्नुपर्छ जस्तो लाग्यो मलाई होइन। साथीहरू, ठिक छ छैन। त्यो कुहिएको रहेछ फेरि। काट्नु पर्ला जस्तो छ साथीहरू। तेर्सो तेर्सो पनि छ कि, यही काट्ने अब, यो काट्ने हो, ढाल्ने हो, लागि ढाल्ने हो साथीहरू। साथीहरू, ढाल्नु चाहिँ ढालेँ मैले होइन, तर यस्तो गरी यो माथि अड्क्यो कि रुखमाथि यस्तो तेर्सो पऱ्यो। यसलाई चाहिँ कसरी चाहिँ निकाल्नु भन्ने छ साथीहरू। एक्लै छु, हेर्नु न, यो एउटा खालको यहाँ अड्काएर नि, अड्काएर यही माथि नै तेर्सो पऱ्यो, यस्तो तेर्सो पऱ्यो साथीहरू, यस्तो तेर्सो पऱ्यो। कसरी चाहिँ निकाल्नु अब? ल फाइनली साथीहरू, मैले चाहिँ दाउरा यहाँसम्म ल्याइसकेँ। 2 दिन लाग्यो यहाँसम्म ल्याउनु तीलाई। अब चिर्न कति लाग्ने हो त्यो पनि भन्नु। अब 2 दिनमा चाहिँ यहाँसम्म ल्याइयो साथीहरू फाइनली। अब यहाँ अस्तिदेखि भनेको थिएँ मैले यहाँ चाहिँ दाउरा चिर्ने भनेर, त्यो भएर यहाँसम्म ल्याइपुर्याएँ साथीहरू। यति हो दाउरा। अब चिर्ने सुरु हुन्छ, स्टार्ट। साथीहरू, आज चाहिँ अब यो दाउरा चिर्ने तयारी हो। अब चाहिँ दाउरा चिर्ने आजदेखि, आज चाहिँ अब दाउरा चिर्ने सुरु हो साथीहरू। अब यहाँ ल्याइसकेको छु मैले दाउरा होइन, यस्तो ल्याइसकेको छु। यसरी यहाँ पुरै टुक्रा टुक्रा यस्तो छोटो छोटो टुक्रा गर्नुपर्छ नि त। छोटो छोटो टुक्रा गरेपछि चाहिँ चिर्नु सजिलो हुन्छ। यहाँ माथिबाट ल्याएको साथीहरू, यो यस्तोतिरबाट पल्टाउँदै पल्टाउँदै ल्याएको, यहाँ चाहिँ यहाँ ल्याइ पुऱ्याएँ। अनि अब चाहिँ चिर्नु भन्ने हो साथीहरू, अझ चिर्ने साथीहरू। अब यस्तै हो भिडियो। हाम्रोतिर यस्तरी दाउरा मार्नुपर्छ साथीहरू, के गर्नु अब बर्खामा बाल्नुपर्छ। ग्यास महँगो छ गाउँमा, ग्यास धेरै महँगो छ, ग्यास किनेर बाल्न सकिँदैन। फेरि गाउँमा अलिकति गाह्रो छ, अब भिज्छ घाँसमा जाँदा यताउता गर्दा वस्तुमा गर्दा भिज्छ, त्यही भएर आगो ताप्नुपर्छ साथीहरू। त्यही भएर आगो ताप्नलाई चाहिँ यसरी दाउरा मार्नुपर्छ साथीहरू। ल साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, फाइनली चिरिसकियो दाउरा। यति लगभग लगभग 5-6 भारी होला। अब यसमा अलिअलि थप थप अझै खोज्नुपर्छ साथीहरू। अब यति हो आजलाई यो पालि दाउरा चिरिसकियो, यति दाउरा। अब यस्तै हो साथीहरू, गाउँमा दाउरा चाहिन्छ, के गर्नु साथीहरू। यस्तै हो साथीहरू, आजलाई यति नै हो। अब आज 3 दिनको दिन सिद्धियो दाउरा चिरेर। अब यति नै हो साथीहरू। भिडियो चाहिँ होइन, अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभएको सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि कोही नयाँ हुनुहुन्छ भने मलाई जोइन गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला, सबैले कमेन्ट छोड्नुहोला। हस् त आजलाई बाई बाई, धन्यवाद साथीहरू, बाई बाई।